गर्नुपर्ने हुन्छ। हाम्रा मित्रहरू बसन्त सिकेजी यत्रो पार्टीभित्र बसेर शिक्षा सङ्गठन बसेर गर्नुभएको छ। अरू त अरू हाम्रो कमल लामिछाने जस्ता वयोवृद्ध नेताहरू पनि लागेर धेरै साथीहरू, म यहाँ नाम लिन चाहन्न, तपाईँहरू के पाउनु भएको छ? तपाईँहरूले के पाउनु भएको छ? तर पनि तपाईँहरू लगातार यो काङ्ग्रेसभित्र बसेर प्रजातन्त्र जोगाउनुको निमित्त, यो राष्ट्रलाई जोगाउनुको निमित्त विश्वेश्वर प्रसाद कोइरालाको आह्वानमा, विश्वेश्वर प्रसाद कोइरालाको नीतिलाई अख्तियारी गरेर भन्नुहुन्छ बीपी कोइराला, काङ्ग्रेस भनेको किसान हो, काङ्ग्रेस भनेको गरिब जनता हो, काङ्ग्रेस भनेको जनताको सुख दुःखमा जनताको घर दैलोमा पुगेर औषधि मूलो गर्न पाएको छ कि छैन, खाना पाएको छ कि छैन, उहाँहरूको पीडा मर्म के छ, उहाँहरूको घाउमा मलम लगाउने कुनै व्यक्ति हो भने त्यो हो काङ्ग्रेस र हाम्रो समाजवाद भनेको त्यही हो भनेर विश्वेश्वर प्रसाद कोइरालाले अख्तियार गरेको त्यो भावनालाई समेटेर आज यी दण्डपानी जस्ता बुढाले के पाएका छन् त? धेरै हाम्रा यस्ता साथीहरू हुनुहुन्छ, तपाईँहरूले के पाउनु भएको छ? तर पनि त तपाईँहरू चार खुट्टा टेकेर यो कार्यक्रममा आउनु भएको छ। काङ्ग्रेसलाई जिताउनुको निमित्त तपाईँहरू मरिमेटेर लाग्नु भएको छ। अरू त अरू तपाईँहरू त कुरै छोड्नुहोस्, यस्ता यी राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको अरू पार्टीका साथीहरू पनि वर्तमान सन्दर्भमा लोकतन्त्र बचाउनु पर्छ भनेर हामीसँग लोकतान्त्रिक गठबन्धनमा लागि यति राम्रो भाषण गर्नुभएको हाम्रा चाहिँ रणबहादुरजी र साथीहरूले, उहाँको सम्मानमा पनि एकचोटि जोरदार तालीका साथ सम्मान दिउँ। रणबहादुर राप्रपाका साथीहरू, तपाईँहरूको सानो सहयोगले हामीले ठुलो जित मान्न सक्दछौँ। तपाईँहरूको यो एकछिनको उपस्थितिले, दुई शब्दको भनाइले हामी धेरै ठुला युद्धहरू जित्न सक्दछौँ। यत्र त्यत्र छरिरहेका कुनै वामपन्थी मित्रहरू हुनुहुन्छ भने, कुनै माओवादीका साथीहरू, एमालेका साथीहरू हुनुहुन्छ भने म भन्न चाहन्छु, ए माओवादीका मित्रहरू, ए एमालेका साथीहरू, तपाईँहरूले पनि आज एकचोटि आफ्नो पार्टीतिर फर्केर हेर्नुपर्ने आवश्यकता छ। तपाईँहरूको पार्टीले कुन धार लिएर यो राष्ट्रलाई कता लान खोजेको छ, आज तपाईँहरूको मनमस्तिष्कले सोच्नुपर्ने बेला आएको छ। हिजो तपाईँहरूसँग हामी सँगै आन्दोलनमा लाग्यौँ, हिजो तपाईँहरूसँग सँगै बसेर हामीले कुटपिट, हामीले जेल बस्यौँ, नेल बस्यौँ, हामी तपाईँहरू सँगसँगै आन्दोलन गरेर आधा पेट खाएर बसेका छौँ। यही लोकतन्त्रको लागि होइन? ए आदरणीय मित्रहरू, हामी यसरी उम्मेदवार बनिरहँदा तपाईँहरूलाई चित्त बुझ्न सक्दैन भने मित्रहरू, हामी लोकतान्त्रिक गठबन्धनको निमित्त आज हामी उम्मेदवार बनेका छौँ। तपाईँहरूले तपाईँकै पार्टीलाई भोट हाल्नुपर्छ भन्ने कुनै बाध्यता छैन, किनभने तपाईँहरूसँग विवेक छ, तपाईँहरूसँग चेतना छ, तपाईँहरूसँग मानवीय मस्तिष्क छ, स्वतन्त्रताको मस्तिष्क छ। साँच्चै तपाईँहरूको अन्तरात्माले जनताको सेवा चाहनुहुन्छ भने कामरेड मित्रहरू, तपाईँले भनेकै पार्टीमा हाल्नुपर्ने आवश्यकता छैन। अब लोकतन्त्र आएको छ, अब स्वतन्त्रताको विकास गर्नुपर्ने आवश्यकता आएको छ। आज यो राष्ट्रमा प्रजातन्त्र बिना, लोकतन्त्र बिना यो राष्ट्र अगाडि विकास बन्न सक्ने अवस्था चाहिँ छैन। त्यसैले म के भन्न चाहन्छु भने भन्दा, यो राष्ट्रलाई अब अधिनायकवादको पराकाष्ठमा लाने होइन। अब तपाईँ हामी मिलेर, असल कम्युनिस्टहरू मिलेर, असल काङ्ग्रेसहरू मिलेर आफ्नो पार्टीभित्रका विकृति र विसङ्गतिलाई समाप्त गरेर यो राष्ट्रको निर्माण गर्नको निमित्त आज हामी तपाईँ हाम्रो एकताको आवश्यकता छ। त्यसैले ए कामरेड मित्रहरू, आउनुहोस्, राष्ट्र निर्माण गरौँ। अब यो राष्ट्रमा, नेपालमा त्यो तानाशाही अधिनायकवाद अब यो राष्ट्रमा चल्न सक्दैन। त्यो कुरा तपाईँहरूले आफ्नो नेतालाई प्रति प्रश्न गर्नुहोस्, गलत गर्नुभयो, तपाईँहरूले अख्तियार गर्न थाल्नुभएको नीति गलत छ भनेर तपाईँहरू त्यो भित्र सङ्गठनभित्र लड्नुहोस्। काङ्ग्रेस बन्नुहोस् भनेर हामी भन्दैनौँ, तर तपाईँहरूको सोच, तपाईँहरूको भावना, तपाईँहरूको विचार लोकतन्त्रवादी, मानव कल्याणवादी र स्वतन्त्रवादी हुनु पर्यो भन्ने हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। किनभने हिजो सँगै हामी जेलमा बसेका छौँ, सँगै हामी गोली खाएका छौँ, सँगै हामी लोकतन्त्रको निमित्त आन्दोलनमा हिँडेका छौँ। पर्वत जिल्लाको कुना कुनामा माओवादी मित्रसँग हामी लागेका छौँ। पर्वत जिल्लाको ठाउँ ठाउँमा हामी एमालेका साथीहरूसँग संयुक्त आन्दोलन गरेर हामी तानाशाहहरूको विरुद्धमा लाग्ने गरेका छौँ। आज तपाईँहरूले यो कुरा चटक्क बिर्सेर वाम गठबन्धनको नाउँमा यो राष्ट्रलाई फेरि अधिनायकवादतिर लाने खालको जुन किसिमको नीति तपाईँहरूको पार्टीले अख्तियार गरेको छ, विद्रोह गर्नुहोस् त्यो पार्टीभित्र, भन्नुहोस् तपाईँले जे पाए त्यो गर्न सक्नुहुन्न। अब हामी स्वतन्त्र भएका छौँ, अब हामी स्वतन्त्र मस्तिष्कभित्र हामी आएका छौँ। अब हामी पार्टी मात्र भन्ने होइन, त्यो पार्टीभित्रको असल व्यक्ति आउँछ भने नवराज गुरुङ लगायत अर्जुन जोशी धेरै यस्ता व्यक्तिहरू छन् जो अत्यन्त दुःख पाएर सङ्गठनभित्र काम गरेका छन् भने यस्ता जनताको निमित्त रगत र पसिना बगाएका व्यक्तिहरूलाई हामी भोट हाल्छौँ। तपाईँले जसलाई पाए त्यसलाई दिएर हामी भोट हाल्दैनौँ भनेर तपाईँले त्यो पार्टीभित्र विद्रोह गर्नुहोस्। कामरेडहरू, आज तपाईँहरूलाई हाम्रो साथ छ। हामी यहाँ उभिरहँदा म तपाईँहरूलाई भन्न चाहन्छु, नवराज गुरुङ व्यक्तिगत रूपबाट पनि म कुनै काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा र माओवादी म भन्दिनँ। जनताभित्र असल भएका व्यक्तिहरूलाई म सम्मान गर्छु। कदाचित म यो प्रदेशमा सभासद प्रदेश सभाको चुनाव जित्न सक्ने अवस्था यदि सिर्जना भयो भने म तपाईँहरूको हित गर्नको निमित्त नवराज गुरुङ दुई थोप रगतको तर्पण दिएर तपाईँहरू असल कामरेडहरूलाई म साथ दिन तयार छु। त्यसकारणले यो असल अभियानमा ए कामरेड मित्रहरू कहीँ तपाईँहरू सुनिराख्नु भएको छ भने आउनुहोस्, साथ दिनुहोस् हामीलाई, हामी तपाईँहरूको सेवा गर्न तयार छौँ। ग्याँदीका यो क्षेत्रका जनताहरूलाई म भन्न चाहन्छु, विकास गर्ने क्रममा कहिल्यै पनि मौका पाएको छैन मैले के भनेर म तपाईँहरूको बिचमा भन्नु। तर यो क्षेत्रको विकास गर्ने सन्दर्भमा हिजो म पार्टी सभापति हुँदा नहुँदा साथीहरूले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। अस्ति म यहाँ आएको थिएँ, केही साथीहरूसँग छलफल भयो। छलफल हुने क्रममा कुराकानी गर्दा उहाँले केही विकासका कुराहरू उठाउनु भएको छ। म प्रतिबद्ध जाहेर गर्न चाहन्छु, म धेरै ठुला कुराहरूमा गर्दिनँ, गर्न पनि चाहन्न, तर नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको यो नवराज गुरुङ जे भन्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ, गर्न नसक्ने कुरो बोल्दैन, नहुने कुरा म गर्दिनँ, बोल्दा पनि बोल्दिनँ, मेरो नेचर पनि त्यो छैन। गलत कुराहरू बोकेर, गलत कुराहरू भनेर हुनै नसक्ने कुरो आश्वासन दिएर म तपाईँहरूको बिचमा ओझेल पर्न चाहन्न। म त्यही कुरा भन्छु जो कुरा म गर्न सक्छु, म जे भन्छु म त्यसलाई गर्न 24 घन्टा उद्यत भएर जीवनलाई जीवन पद्धति बनाएर तपाईँहरूको सेवा गर्न, तपाईँहरूको घर आँगनमा आएर तपाईँहरूलाई माया, तपाईँहरूको माया ममता समेटेर तपाईँहरूको घर दैलोमा पुगेर ए बुवा मुवाहरू, ए अशक्त पीडित नेपाली जनताहरू, यस गाउँ कटुवा गाउँ र वरिपरिका बुवा मुवाहरूको घरमा अशक्तहरूको बिचमा, अपाङ्गहरूको बिचमा, दलितहरूको बिचमा, विपन्न वर्गको बिचमा तपाईँहरूको आँसु पुस्नको निमित्त यो नवराज गुरुङले सारा आफ्नो जीवन अर्पण गर्दछु भनेर प्रतिबद्ध तपाईँहरूको बिचमा म जाहेर गर्न चाहन्छु। मलाई कुनै स्वार्थ छैन। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो जस्तै हामी राजनीति गर्दा बीपीले भन्नुहुन्थ्यो मन्त्री खानको निमित्त राजनीति गर्ने होइन, ठुला ठुला कुर्सीमा बस्ने भनेर राजनीति हामी गरेको होइन भन्ने कुरोको असल चेलो हुँ नवराज गुरुङ। 2048 सालमा टिकट पाएको व्यक्ति 2070 सालसम्म टिकट नपाउँदा पनि सधैँभरि काङ्ग्रेसको रूप बोकेर अनवरत रूपबाट सङ्घर्ष गर्ने व्यक्ति यो नवराज गुरुङ हो। तपाईँहरूको बिचमा आउँदा त्यसै आएको छैन। कहीँनिर नवराज गुरुङप्रति यति चुक छ भने भन्नु, म अहिले राजीनामा गर्छु, म अहिले तपाईँहरूको बिचमा भोट माग्न पनि आउँदिनँ र म काङ्ग्रेस छोडेर राजीनामा गरेर बस्छु। होइन भने, यदि होइन भने, यदि यो भागीरथ प्रयाससँग यो नवराज गुरुङ छ भने एकचोटि तपाईँहरूले नवराज गुरुङको आँसु पुछ्नुहोस्। तपाईँहरूको आँसु पुछ्ने काम यो नवराज गुरुङले गर्नेछ, भागेर हिँड्ने छैन। समस्या र चुनौतीसँग भागेर नवराज गुरुङ हिँड्ने छैन। यति भन्दै बोल्न स्वास्थ्यले दिएको छैन, म धेरै बोल्दिनँ। वर्तमान सन्दर्भमा काङ्ग्रेसलाई जिताउन आवश्यकता छ। वर्तमान सन्दर्भमा यो काङ्ग्रेसलाई जिताउनु भनेको नवराज गुरुङ, अर्जुन जोशी र लालकाजी गुरुङ र ललित कला खेमप्रसाद भूषाललाई जिताउनु होइन। तपाईँले स्वयं आफूले आफूलाई जिताउने हो। यदि तपाईँहरूले बुझ्नु भएको छ भने, तपाईँले आफ्नो स्वअस्तित्वलाई जगेर्ना गर्नु छ भने यो देशमा लोकतान्त्रिक पद्धतिबाट स्वतन्त्रताका साथ, गर्वका साथ म नेपाली हुँ, म पर्वतको हुँ, म ग्याँदीको हुँ भन्ने स्वाभिमानका साथ भन्ने तपाईँहरूको चाहना इच्छा छ भने तपाईँहरूले यो उम्मेदवारलाई जिताउन आवश्यकता छ भन्दै अर्जुन प्रसाद जोशी, नवराज गुरुङ, लालकाजी गुरुङ, ललित कला गुरुङ, खेमप्रसाद भूषाल लगायतका सम्पूर्ण नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन सबैमा आग्रह गर्दै फेरि तपाईँहरूको बिचमा मौका पाए भने तपाईँहरूको बिचमा तपाईँहरूको सेवा गर्ने आउने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। निवर्तमान नेपाली काङ्ग्रेसका पार्टी सभापति, प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार हुनुहुन्थ्यो नवराज गुरुङ। त्यसै गरी आफ्ना मन्तव्यहरू राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुनुहुन्छ आदरणीय, मैले अत्यन्त आदर गर्नुपर्ने व्यक्तित्व।